राजधानीबाट लाखौं व्यक्ति दशैंका लागि गाउँ फर्किएका छन्। काठमाडौंमै रहनेहरु पनि चाडकै रौनकमा छन्। तर काठमाडौं बाहिर जानेहरूको घरदेखि काठमाडौंमा बस्नेहरूको सुरक्षा जिम्मा लिनुपर्ने प्रहरीलाई यस वर्षको दसैँ भने धरपकडमै बित्यो।
आइतबार दशैंको अष्टमी भएकाले सडक खाली जस्तै थियो। गुडेका गाडीमा पनि दशैंकै हतारो देख्न सकिन्थ्यो। तर यता प्रहरीलाई बेग्लै अर्को चटारो थियो। जबरजस्ती करणी प्रयासको आरोप लागेका कृष्णबहादुर महरालाई पक्राउका लागि सबैतिर प्रहरी चनाखो देखिन्थे। यता अष्टमीको पूजाकै नाममा राष्ट्रपतिको सवारी चलाउनु पर्ने उस्तै अर्को झन्झटिलो काम प्रहरीलाई आइलागेको थियो। महरा पक्राउ र राष्ट्रपतिको सवारी मात्रै होइन, चाडबाडको मौकामा हुन सक्ने आपराधिक घटनाप्रति चनाखो हुनै पर्यो। विगतका वर्षहरूमा नियमित दशैंको सुरक्षा योजना बनाएर आवश्यकता अनुसार आफ्ना कर्मचारीलाई बिदा समेत दिने गरेको प्रहरीले यसपटक उपत्यकाभित्रका कर्मचारीलाई बिदा समेत दिन सकेको छैन। पक्राउ, धरपकड र सवारी मात्रै होइन, आसन्न चिनिया राष्ट्रपतिको भ्रमणको सुरक्षा तयारी समेत दशैंकै अवधिमा गर्नु परेको छ। महरा पक्राउदेखि चिनिया राष्ट्रपतिको भ्रमण र चाडपर्वको सुरक्षाका लागि अहिले दैनिक 6000 प्रहरी सडकमा तैनात गरिएको छ।
मेरै व्यक्तिगत प्रश्न गर्नुहुन्छ भने म बिहानदेखि बेलुकीसम्म अफिसमै हुन्छु। मैले भने बिदाको बेलामा पनि यहीँ हुन्छु। अब बेलुकी झन्डै झन्डै 8 बजेपछि घर पुग्ने हो, त्यसपछि मेरो दसैँ सुरु हुन्छ। अब मेरा अरू सबै अधिकृतहरूको पनि लगभग मेरो जस्तै अवस्था छ। ठुलो जघन्य अपराध भएको देखिँदैन। यसको चाहिँ एउटा कारण चाहिँ के हो भने हामीले लगभग 6000 भन्दा बढी प्रहरी कर्मचारीहरूलाई अहिले सडकमा उतारेको छौँ। भ्यालीको हकमा पनि उनीहरू चुस्त छन्, दुरुस्त छन् र जुनसुकै बेलामा पनि रेस्पोन्स गर्नको निम्ति तयारी हालतमा छन्।
सडकमा सवारी चाप कम भएर के भयो त? त्यही खाली सडकमा मादक पदार्थ सेवन गरेर नियन्त्रणहीन गाडी चलाउन नदिन ट्राफिक प्रहरीले मापसे जाँच गरिरहेकै छन्। दशैं अवधिमा पनि जघन्य अपराधदेखि घर झगडासम्मका विवाद प्रहरी कहाँ पुगिरहेका छन्। कालीमाटी वृत्तले मात्रै दिनमा 30 भन्दा बढीलाई पक्राउ गरेको छ।
निकट भविष्यमै भिआइपीको मुभमेन्ट पनि हुँदैछ। त्यसलाई पनि विशेष फोकस गरेर काठमाडौँमा जति पनि हामी प्रहरी कर्मचारीहरू खटिरहेका छौँ, ड्युटीमा छौँ र कसैलाई पनि बिदा नछोडेर ड्युटीमा नै विशेष फोकस गरेर विशेष गरी यो चाडपर्व सुरक्षालाई मध्यनजर गरेर एउटा सुरक्षा योजना पनि तयार भएको छ, काठमाडौँ परिसरले तयार गरेको छ। यो सुरक्षा योजनालाई सफल बनाउनलाई काठमाडौँवासीहरूलाई शान्ति सुरक्षाको प्रत्याभूति के अरे प्रदान गर्नलाई चाहिँ हामी एकदमै फोकस गरेर लागिरहेछौँ।
पछिल्लो 3 दिनमा मात्रै काठमाडौँमा 200 भन्दा बढी व्यक्तिलाई विभिन्न आरोपमा पक्राउ गरिएको छ। तर प्रहरीलाई सबैभन्दा बढी हैरानी भने निवर्तमान सभामुखको घटनाले नै दिएको देखिन्थ्यो। समग्रमा विगतका दशैंहरूको तुलनामा यस वर्ष जिम्मेवारी थपिएकाले पनि उपत्यकाका प्रहरीलाई आफ्नै जिम्मेवारी वहन गर्न भ्याइ नभई भयो, जसले दशैंको खासै अनुभूति गर्न पाएनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवाली र श्याम श्रेष्ठका साथमा रमेश धमला, काठमाडौँ।